नमस्कार दर्शकबिन, अन्ततः हामी दुईजना प्रधानमन्त्रीका उम्मेद्वारहरू आम्ने सामने भएको र सर्वाधिक चासोका साथ हेरिएको झापा क्षेत्र नम्बर 5 मा आइपुगेका छौँ। सेरोफेरो चुनावी यात्रा अन्तर्गत यहाँ बसेर हामी नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जो अहिले पनि प्रधानमन्त्रीका उम्मेद्वार हुन् नेकपा एमालेका तर्फबाट, र यही झापा क्षेत्र नम्बर 5बाट उनी प्रतिनिधि सभा उम्मेद्वार पनि छन्। र त्यस्तै रास्वपाका वरिष्ठ नेता काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह, जसको आगमनले झापा क्षेत्र नम्बर 5 को यो भिडन्तलाई थप रोचक बनाइदिएको छ, यो प्रतिस्पर्धालाई थप रोचक बनाइदिएको छ। यी दुई उम्मेद्वारमध्ये कसको अवस्था के छ त्यो बुझ्नका निमित्त झापा आइपुगेका छौँ र यतिखेर हामी गौरीगञ्ज 3 झापामा छौँ। यतिखेर यो गौरीगञ्ज चोक हो जहाँ हामी पुगेका छौँ र पहिलो प्रतिक्रिया हामी गौरीगञ्जबाटै लिनेछौँ। सर्वसाधारणहरूका प्रतिक्रिया यहीँबाट जोड्नेछौँ। विशेष गरेर अहिलेको निर्वाचन भनेको संसदीय निर्वाचन हो। संसदीय निर्वाचनमा दुई तीनवटा चरणहरू हुन्छन्। जनताले आफ्ना जनप्रतिनिधिहरू छान्ने, सांसद बनाउने। अब त्यो सांसदहरूमध्ये पनि पार्टीभित्र फेरि एउटा निर्वाचन हुन्छ, कतै नाम मात्रको होला, कतै विधिसम्मत प्रक्रियागत होला, र त्यहाँभित्र फेरि दलको नेता, संसदीय दलको नेता छान्ने दलभित्रका सांसदहरूले। तत्पश्चात संसदमा फेरि अर्को निर्वाचन हुन्छ जहाँबाट सांसदहरूले प्रधानमन्त्री छान्ने। यो प्रणाली हो हाम्रो। तर अहिले तीनजना प्रधानमन्त्रीका उम्मेद्वारको कारणले प्रेसिडेन्सियल निर्वाचनको झझल्को आउने गरेको छ। केपी शर्मा ओली, बालेन शाह र गगन थापाको प्रधानमन्त्रीको उम्मेदवारीले गर्दा, उम्मेदवारीको पूर्व घोषणाले गर्दा झापा 5 का मतदाताहरू के भन्छन्, हामी मतदाताहरूका मत जस्ताको त्यस्तै राख्नेछौँ। यहाँका आवश्यकताका विषयमा, यहाँका सम्भावनाका विषयमा, मतदाताहरूको चाहनाका विषयमा, मतदाताहरू के चाहन्छन्, कस्तो मन बनाइराखेका छन्, त्यसको विषयमा हामी जिज्ञासा राख्नेछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
हजुर, ए इन्द्रप्रसाद राजवंशी, गौरी राजवंशी, गौरी 3।
नाम सोधेँ, नाम। इन्द्रप्रसाद राजवंशी। अनि यहाँ राजवंशी, इन्द्र पनि राजवंशी पनि। राज्य सत्ता कतातिर हो यताको?
राज्य त ओलीलाई हामीले चारपल्ट तिन चारपल्ट हेरिसकेँ। यसपालि बालेनलाई भोट दिएको थियो।
भोट दिनुभएको थियो? ए अँ,
अहिले चाहिँ यसपालि बालेनलाई दिने सबको सोच छ। बालेनलाई नयाँ केटा, युवा केटा छ, केही गर्छ कि भनेर।
के कुरा दिमागमा राखेर भोट दिने हो? यो ठ्याक्क मान्छे त्यस्तो छ है। ल मैले यति सोधेँ, अब तपाईँले कुरा सबै भनिसक्नुभयो। नमस्कार।
नमस्कार।
अनि के सोचेर मतदान गर्ने? मलाई त्यो ठ्याक्क मान्छे भन्नु पर्दैन, कसलाई उम्मेदवार यताउति, के कुरा ध्यानमा राखेर, यहाँको आवश्यकता के हो?
होइन, यसो छ कि अब पुरानो पुरानो त हेरिसकेँ कतिचोटि। अब हेर्दा हेर्दा त आँखा पनि दुखिहाल्यो, आफ्नो मन पनि दुखिहाल्यो। अब नयाँलाई हेरौँ, राम्रो गऱ्यो भने फेरि आगो फेरि दिउँला।
हिसाब किताब हुन्छ, 5 वर्षपछि हिसाब किताब हुन्छ होइन?
5 वर्ष राम्रो गरेन भने
राम्रो गरेन भने हिसाब किताब हुन्छ। के त्यही हो कुरो?
त्यही हो, त्यही हो।
हिसाब किताब हुन्छ होइन पछि। नमस्कार, तपाईँसँग कुरा गरौँ।
नमस्कार।
साहुजी, के छ खबर?
ठिकै छ, व्यापार व्यवसाय ठिकै छ भन्नुपर्छ।
व्यापार व्यवसाय कस्तो छ? ठिकै छ। अनि के छ, कतिको तात्या छ माहौल?
माहौल त अब के गर्नु, अब पुरानोलाई अब सबै हटाउन खोज्दैछ। अब युवा नेता आउँदैछ।
ए तपाईँहरू त सिधा सिधा,
अब कति अनि अब के भन्नु, अब धेरै हेऱ्यौँ नि त हामीले, पुरानोलाई धेरै हेरेको होइन। अब एकचोटि अब सत्तालाई परिवर्तन चाहन्छौँ हामीले।
सिधा सिधा रहेछ नि त तपाईँहरूको त कुरै सिधा सिधा रहेछ। अनि के रे?
सिधा मान्छेको सिधै कुरा हुन्छ कि तपाईँ भन्नुभयो सिधा सिधा मान्छेहरू त त्यो सिधा मान्छे त सिधै कुरा हुन्छ।
सिधा मान्छेको सिधा कुरा होइन?
बाङ्गो भएपछि मान्छे त बाङ्गो कुरा गर्छ।
होइन, म त सकेसम्म मुद्दाहरू इत्यादि सोध्दैछु, तपाईँ सिधै व्यक्तिमा क्या,
त के गर्नु त अब सिधा मान्छेको सिधै सिधै बोले छैन।
सिधा मान्छेको सिधा कुरा, दायाँ बायाँ केही छैन, जे हो त्यही ड्याङ्ग।
ए
मतदान त गोप्य हो क्या, सकेसम्म गोप्य राखे हुन्छ नि, मुद्दाहरूले सङ्केतै सङ्केतमा भन्ने।
त्यो त हो नि त, गोपे त गोपे हो कि तर गफैमा त्यही हान्छ क्या, तपाईँ सोध्नुभयो त्यही भएर हामीले भनेको कि गफै त गफै हामी दिन्छु, कहाँ हेराएर दिन्छु, कहाँ भनेर दिन्छु।
त्यहाँनिर गफ हुन्छ होइन? हो, उहाँसँग कुरा गरौँ ल। नमस्कार है, नमस्कार। तरकारी के के लिएर आउनुभयो?
ए कोबी अनि के
काउली साउली व्यापक होइन? के नाम यहाँको? कुरा गरौँ न, कुरा गर्न मिल्छ? चुनावको विषयमा के छ कस्तो छ भनेर
ए हामी के भन्ने त, हामी यो जनताहरू
तपाईँ जे छ मनमा त्यही भन्ने। के छ अवस्था? चुनाव लागेको छ छैन?
छ।
गजबले लागेको छ नि यहाँ त। झापामा नलागे कहाँ लाग्ला अन्त?
वही त।
दुई दुईजना प्रधानमन्त्रीका उम्मेदवार हुनुहुन्छ यहाँ होइन?
हजुर, अहिले ठिकै छ माहौल।
झापामा त जसले जिते नि एकजना प्रधानमन्त्री, त्यस्तो होला र?
प्रधानमन्त्री एकजना।
फेरि अरू सांसदले नै जित्नुपर्छ, हुन त एकजनाले जितेर हुँदैन।
अब संसद त जित्छ उता जिल्लामा, अन्त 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 ठाउँमा।
जिल्लामा जित्छ, अन्त जिल्लामा
अब सबै मिलेर अनि प्रधानमन्त्री बनाउँछ कि बहुमतमा?
है।
बहुमत नभएपछि प्रधानमन्त्री थोरै हुन्छ त? हुँदैन। त्यो बहुमत चाहियो।
यहाँबाट लड्ने दुईजना मध्ये एकजनाले बहुमतै ल्याउने अवस्था होला त?
छ बहुमत ल्याउँछ कि? अनि नल्याउँदा कसरी उम्मेदवार भयो त?
के सोचेर भोट दिनुहुन्छ? मनमा के कुरा राखेर दिनुहुन्छ भोट?
मनमा अब कुरा के राख्छु, यो बाटोघाटो राम्रो बनाउनु पर्छ, जनताको लागि भलाइ गर्नुपर्छ, त्यही लागि त्यही हो नि छ।
झापामा त बाटो त छ होला,
अझ यो पिच खोइ बनेको छ त?
भित्री बाटो नि बन्नु पर्यो।
भित्री त उता बन्यो, यता त हाम्रो तल छैन त।
अरू मुद्दा के हो थप?
अरू यो जनताको सुविस्ता हेर्नु पर्यो, वृद्ध भत्ता हामीहरू पाएको छैन त्यो हेर्नु पर्यो, छैन त अहिलेसम्म।
वृद्ध भत्तै पाउनु भएको छैन? कति वर्ष पुग्नुभयो?
68,
किन पाउनु भएन त?
अब 70 लगाएको छ भने कसरी मिल्छ त?
ए
70 वर्ष मान्छे पुग्छ अहिले जुगमा?
अब 2 वर्ष कुर्नु पर्यो तपाईँ।
2 वर्ष 3 वर्ष पर्खिनु पर्यो।
त्यही त 3 वर्ष कुर्नु पर्यो। के भयो त? त्यतिन्जेल हात पाखुराले काम गर्ने?
हो, त्यो छैन त।
70 वर्ष टिक्दैनन् अहिले,
अहिले कहाँ टिक्छ त? टिक्छ मान्छे?
गइहाल्छ।
गयो, कतिजना गयो। अब अहिले यो सासको कोही आशा छैन। अब अहिले 65मा चाहियो, 60मा चाहियो, 60मा भयो भने त झन् राम्रो गर्छ, झन् राम्रो।
कतिमा चाहियो त? 65मा कि 60मा? 60मै। 50मा भयो भने
तेरिका
40बाटै लिन थालौँ न त वृद्ध भत्ता।
चाल
पहिला औसत आयु त्यही आसपास थियो।
हो, त्यही त्यति नै हो कुरो।
त्यति नै हो होइन? कुरो त्यति हो।
त्यति हो। अब जनताको भलाइ जो गर्छ त्यसैले राम्रो काम गर्यो भने फेरि प्रधानमन्त्री आउँछ पछि।
कसले गर्छ जस्तो लागेको छ जनताको भलो?
अहिले अब कसले लाग्छ? तपाईँ त हेर्नुभएको छ ठाउँ ठाउँ।
म त हेरिरहेको छु, तर कसले गर्छ भन्ने कुरा भन्दा पनि माहौल के छ मात्र बुझिरहेको छु।
अनि माहौल त अहिले त्यो बालेनको छ।
त्यस्तो छ? ए व्यापक रूपमा। ल उहाँ हाँसिरहनु भएको छ, मुस्कुराइरहनु भएको छ। के नाम? यतैको हो तपाईँ मतदाता?
हो, 4 नम्बरको।
4 नम्बर भने क्षेत्र नम्बर 5 होइन?
हो हो।
के छ? चुनाव लागिरहेछ?
अनि के सुनाउनु,
चुनाव लाग्यो?
चुनाव लागेको छैन।
लागेको छैन?
लाग्यो, चुनाव लाग्यो, लाग्यो।
सताएको छैन चुनावले? लाग्यो, सतायो माहौल?
माहौल त अनि छ बालेन शाहको।
ए सिधा कुरा, सिधा छ कुरै सिधा।
सिधा कुरा, होइन डाइरेक्ट कुरा।
यहाँ त धेरै।
के गर्यो 4 वर्ष यति खाएर के बोली के देखायो जनताको? अहिलेसम्म त के देखाएको छैन, के फाइदा छैन। उसिलको अनि भुँडी भर्छ, हाम्रो जनताको के भर्छ?
अब नयाँ आउनेहरूले चाहिँ आफ्नो भुँडी भर्दैनन् भन्ने लागेको छ,
हो त लागेको जनताको लागि काम गर्छ।
जनताकै लागि काम गर्छन् भन्ने छ, हो? त्यो विश्वास छ?
हो, विश्वास 16 आना छ, 20 आना छ मेरो विश्वास।
हो?
अनि काठमाडौँमा मेहर खाएर यति बनायो त हाम्रो जनताको।
काठमाडौँमा के के बनाउनु भएको रहेछ उहाँले, केही थाहा छ?
अनि काठमाडौँमा कति चम्किलो बनाएको, काठमाडौँमा चम्काइदिए।
काठमाडौँ चम्काइदिए
अहिले हाम्रो यहाँ मन्त्री खाएपछि कसरी चम्काउँछ?
है।
हो,
कहिले जानुभएको थियो काठमाडौँ? कहिले जानुभएको थियो?
म अनि धेरै दिन भयो।
धेरै दिन भयो।
अनि हो त, अनि हुन्छ, सालभर हुन्छ, सालभर।
काठमाडौँ पुगेर आउनु भएको थियो कहिले? हजुर, सालभर अगाडि। त्यसै हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। किन हामी आएको?
मेरो अडेन्द्र थापा।
चुनाव कतिको लाग्यो त झापा 5लाई? अब यहाँ त कतिको लाग्यो सोध्नै परेन होइन, बेहिसाब लाग्यो होला नि।
बेहिसाबै होइन भन्दा पनि अब सामान्य लागेको छ। हामी त किसान वर्ग हौँ नि त, सानोतिनो किसान हौँ।
अब त्यत्रो अब पार्टीको मान्छेहरूलाई लागिरहेको छ, हामीलाई त्यत्रो छैन। हामी आफ्नो घरबाटै जस्तो इच्छा लाग्छ त्यस्तैलाई भोट दिन्छु।
तपाईँ पार्टीको होइन?
ठिक हो। अनि किसानको हजुर ए उहाँलाई तपाईँ त
ए उहाँलाई भन्दैछु म, तपाईँ चाहिँ पार्टीको होइन र भनेको।
भए पनि हामी आफ्नो पार्टी अब जतै आफ्नो हुन्छ तरिका।
त्यही त सबैको आफ्नो त हुन्छ त पार्टी। तपाईँको भनाइ चाहिँ यो भित्र राखेर नबोल्नुहोस् न, सही कुरो बोल्नुहोस्, तपाईँलाई आफ्नो लागेको कुरो त्यसो भयो त।
जो त्यही
हामी पार्टीको होइन नभन्नुहोस् न, पार्टी त कुनै होला नि तपाईँको।
पार्टी होइन, यो यसमा हुँदैन, तपाईँले कुरा बुझ्नु भएको छैन।
त्यो तपाईँको बोली मिलेन, त्यो बोल्न चाहिँदैन भने चाहिँदैन।
चिबुक चबाएर भने होइन क्या टाइम
किसानको मुद्दा के हो? किसानको मुद्दा
कि किसानको मुद्दा भनेको चाहिँ हामीलाई मलको अब एकदम अन्तिम मल पाइँदैन, यो सरकारबाट मल प्राप्त हुनुपर्ने आउँदैन, समय समयमा आउँदैन, सुपथ मूल्य चाहियो, मुख्य कुरो त्यो हो।
समयमा सुपथ मूल्यमा मल चाहियो।
अब अनि अन्य कुरो त हुँदै गरिरहेको छ, चलिरहेछ। किसानलाई थुप्रो कुराहरू छन्, त्यस्ता कुराहरू आवश्यकताहरू छन्। पार्टीले त दिँदैन, सरकारले दिने हो।
पार्टीकै हो अरे नि त। न पार्टीकै हो अरे नि त तपाईँ।
म पार्टीको मान्छे भए तापनि अहिले किसान त्यो सामान्य म छु, सबै पार्टी छन्।
पार्टी बेगरको मान्छे नै छैन।
तताउनु भयो।
पार्टी त भनेको छेडीको लागि मात्रै हो। हामी त गाउँ टोल छर छिमेकीलाई हेरचाह गर्ने अब त के कसो त्यो हो मुख्य कुरो चाहिँ।
मुख्य कुरा त्यो हो होइन। अनि तपाईँले त तताउनु भयो त यहीँनिर माहौल ठाउँका ठाउँ। के नाम यहाँको?
मेरो मोहन कटवाल।
यहीँ तताइहाल्नु भयो त।
अनि होइन, अनि जिब्रो चुरा चबाएर के कुरा गर्नु त अन्तखेरि होइन, मनमा राखेर भएको कुरो के छ त्यो कुरो भनिदिनु नि, बस भइहाल्यो नि मलाई लागेको कुरो।
पर्खनुहोस् है, तपाईँ नचपाएर अलि पछि भन्नु होला, पहिला चाहिँ नि कतिको छ चुनावको माहौल त्यो भनिदिनुहोस्।
चुनावको मामला भर्खर भर्खर अब नै हुँदैछ, अब बेला निकै छ अझै पनि, त्यो बेलासम्ममा अनि चाहिँ तातिन्छ होला।
तात्दैछ। तातिहाल्छ नि, दुई दुईजना प्रधानमन्त्रीका उम्मेदवार भएको जिल्ला यो त तपाईँहरूको त भाग्यमानी जिल्ला हो नि।
भएको छ। भाग्यमानी नै हुँ
भाग्यनगर के
जसले जिते नि प्रधानमन्त्री भनेका छन्।
अब भनेका छन्। अब
भाग्यनगर के
के गर्नु ल भन्नुहोस् त, नाम भन्नुहोस्।
भाग्यनगर के नाम मेरो बाबुराम कटुवाल, मेरो घर यति नम्बर हो होइन। अब भाग्यमानी त भन्नुभयो, हामीले उहाँ मकै रोपेको छौँ नि, मल हालेर छैन मल, डिएपी हालेर युरिया आउँछ, युरिया हालेर डिएपी आउँछ होइन।
हो आउँदैन सँगसँगै दुइटा।
उल्टो अब हामी भने क्यास टोली हो। अब यसो चिया खान बाँकीले भाउ भोलिदिन्छु भन्दा पाइयो, मलमा ख्याट्ट झिकेर क्यास पैसा तिर्नुपर्छ होइन, त्यो तिरेर लान्छु भन्दा पनि पाइँदैन।
हो।
यहाँ मेन चाहिँ कुरो के छ भने मैले मेन पोइन्ट चाहिँ हामी किसानलाई चाहिएको भनेको बिजुली, पानी होइन, मल, बिउ टाइममा आउनु पऱ्यो र जनताले उब्जाएका बालीहरू नेपाल सरकारले तोकेको मूल्यमा बेच्नु पऱ्यो यहाँ क्या। यहाँ चाहिँ के छ भने बिचौलिया, अब सरकारले तोक्छ मूल्य चाहिँ 3600 होइन कति भनेर अब क्विन्टलको तोक्या हुन्छ, यहाँ चाहिँ भुसुक्कै 900 हजारमा पेल्या हुन्छ, यहाँ बिचौलियाले खायो जम्मै। अनि जनता त मरेन। हामी 2500 रुपियाँ हालेर डिएपी लान्छौँ, अब 1000 रुपियाँ हालेर युरिया लान्छौँ होइन। बिउ तपाईँको एक हामीले मकै एक मन बेच्यौँ भने 1 किलो बिउ आउँदैन यो बेला, जुन मकै रोप्ने बेलामा 1 किलो बिउ चाहिँ हामी एक मन बेच्दा 1 किलो बिउ आउँछ। भनेपछि स्थिति यो छ क्या।
अब के भाग्यमानी भन्नु है।
भाग्यमा अब यो निर्णय तपाईँहरूलाई दिएको होइन। अब अर्को भनेको अब यो जाडो मौसमको ठन्डा भनौँ, अब यो अब चाहिँ गर्मी आयो होइन, घामले पोल्न थालेको छ अहिले भतभती होइन, अवस्था यस्तो छ। र अब यो चुनावको सङ्ग्राम चाहिँ अब बिस्तारै बढ्दैछ, जाँदैछ, हल्ला छ, यो छ त्यो भन्छ, उसले जितो भन्छ, उसले जितो भन्छ, कसले जितो?
बढ्दै
अब चुनाव भएको छैन, कसले जितो होइन, चुनाव जित्छ नि त होइन, हो होइन होइन।
मतगणना हुनु पर्यो नि।
कुरो त्यो आयो, मतदान हुनु पऱ्यो, चुनाव हुनु पऱ्यो, 21 गते चुनाव हुन्छ, अनि 22-25 सम्ममा अनि यसले जित्यो भने अड्कल आउँछ होइन र। अब बासै अब साँच्चै भन्ने अहिले दुइटाको चाहिँ यहाँ यसो कुदाकुद धेरै राम्रो देखिएको छ,
हो
घन्टी र सूर्यको होइन, अहिले देख्यो हामीले देख्नु चाहिँ।
हो,
अब त्यो बेला कसले बाजीमा थाहा छैन, अब जनता त एक रातमा उल्टिन्छन् है, एक रातमा चट यो भएपछि चट, यो जसले गर्न सक्यो सक्नु पर्यो त्यो चाहिँ।
एक रातमा उल्टिहाल्छन् होइन। त्यो यो हो, यो ऊ हाँस्दै निस्किनु भयो। नाम भन्नुहोस्। तपाईँ त हिँड्न पाउनुहुन्न, महिला आवाज त चाहियो नि। झापामा महिला नबोल्ने भन्ने नि हुन्छ। ल उहाँ लजाउनु भयो।
म के बोल्नु, म त पार्टी बहिष्कार।
जे छ त्यही बोल्ने। पार्टी बहिष्कार सबै।
नयाँ पुराना सबै
सबै एकदम फ्री लगाइदिने। किन म एउटा रिटायरमेन्ट टिचर हुँ, अनि यो 3 वर्ष लकडाउन गयो, 2 वर्ष यता खालि भत्ता थपेको थपे, हामीलाई 5 पैसा नै बढेन, के अनि कसैलाई नदिने?
नदिने? भोट त दिनुहोस् क्या, जसले अलिकति तुलनात्मक रूपले भयो भने मन खाएको छ।
है। हो, स्वतन्त्र पार्टी खराब होइन, उतालाई दिन्छु, अन्त अरूलाई दिन्न, किन चित्त दुखिया छ मलाई। उसको बाबुको धन जान्थ्यो तलब बढाएको भए, उसको गोजीबाट जान्थ्यो।
राज्य भने नि कसै न कसै सबैको सामूहिक गोजी त हो नि।
हो त किन बढाएन उसले? मलाई त्यो प्रश्नको जवाब दिनु पर्यो।
ढुकुटी अलिकति ऊ सुरक्षित गर्न खोजे होला, कति लुटाउनु भन्ने भयो,
अब 3 वर्ष लकडाउन गयो, यो 2 वर्षमा भत्ता थपेका थपे, हामीलाई 5 पैसा पनि बढेन।
त्यही भएर भोट नदिने।
नदिने मलाई के मतलब?
भविष्यमा गर्छौँ भन्ला नि त, भविष्यको आशाले दिने,
सरकारले त्यो पास्ट के अरे फ्युचर कसैले देखाएको छैन, पास्ट कसैले छैन, प्रेजेन्टलाई हेर्नु पऱ्यो क्या। तपाईँ त
वर्तमानमा बाँच्ने हो।
तपाईँ शास्त्र त पढ्नुहुन्छ, गीता पढ्नुहुन्छ हो, सरले के भन्छ, प्रेजेन्टलाई मात्रै हेर्नुपर्छ, त्यो भविष्य कसले देखाएको छ, भूतकाल त पास्ट is past गयो हो।
अलि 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 शास्त्र भने त जति पढ्यो त्यो त्यो त गइसक्यो, बित्यो।
त्यो भविष्यको भोलि कसैलाई देखाएको छ के हुन्छ भनेर
तर वर्तमानले भविष्य चाहिँ बनाउँछ है। ऊ उहाँ अटो रोकेर बस्नुभयो क्या, उहाँलाई त किन के छ खबर सुन्दै हुनुहुन्छ?
त वर्तमान
अब सुनाउनुहोस् त्यसो भए, सुन्ने मान्छे के नाम यहाँको, के छ अवस्था?
एकदम ठिक छ। हजुर, के सुनाउनु हौ?
अटोमा चढ्नेहरू के भन्छन्, के छ 5मा?
अब योबाट घन्टी हान्ने अरे,
ए सिधा सिधा कुरा, कुरै सिधा सिधा छ क्या तपाईँहरूको त कुरा।
नयाँ हेर्ने अरे, नयाँ हेर्ने।
नयाँ हेर्ने रे, नयाँ हेर्ने रे।
आमा खालि चिया बेच्ने मात्रै।
अब तपाईँले चाहिँ यहाँ झन्डै जुत्नु भएको थियो, म बिचमा भएँ।
होइन, के जुधिन्थ्यो त्यो त हाम्रो जहिले तहिले त्यस्तै हो नि।
हाम्रो कुरा रेला मात्रै हो, रेला भन्दा नि उहाँसँग त्यो रेला, तर खास वास्तविकता भनेको हामी राजनीतिकमा भन्दा हामी किसान हौँ होइन।
हो
र के राजनीतिकमा त हामी तल्लो वर्ग मात्रै हौँ। अब हामीलाई टेकेर माथि गएर विभिन्न गर्छन्।
मुद्दा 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 तपाईँले मुद्दा भन्नुहोस् अब यहाँको
होइन, मुद्दा अब राजनीतिको कुरा आयो, अब हामी सबै राजनीतिकै भोट नहाली हुँदैन, भोट हालेपछि त्यो राजनीति भएन।
भइहाल्यो नि, काहीँ न काहीँ त जान्छ। भोट नहाल्नु पनि राजनीति हो।
नहाल्नु पनि भोट, तर
ऊ उहाँले भोट हाल्दिनँ भन्नुभयो, त्यसमा नि राजनीति छ।
होइन उहाँलाई त एकछिन भन्नुभयो, तर अब त्यो अहिले चुनाव आएको छैन, कता हाल्नुहुन्थ्यो त? म पनि हाल्दिनँ नि, म पनि हाल्दिनँ नि अहिले त।
आज त तपाईँ नै हाल्नु, त्यही दिन हाल्ने हो, 21 गते हाल्ने हो।
आएपछि त्यही दिन हाल्ने हो। त्यसो हुँदा उहाँले पनि हाल्नुहुन्छ, म पनि हाल्छु। त्यो हाल्ने ठाउँ चाहिँ अब फरक फरक हुनसक्छ, त्यो बेग्लै कुरो हो होइन, सबैले एकै ठाउँमा हाल्ने कुरो त भएन।
फरक फरक
कता हाल्ने भनेको
है
कुन ठाउँमा हाल्ने भनेको चाहिँ त्यही
त्यही बेला हुन्छ होइन, त्यही बेला तय हुन्छ। नाइ मनमा त आइसक्यो होला।
म त एउटा विनम्र के अनुरोध गर्छु भने मिडियाहरूले पनि सत्य कुराहरू मात्रै प्रचार गरिदिनुहोस्, त्यो विनम्र अनुरोध हो।
ल उहाँको अनुरोध हो। हामीले अहिलेसम्म तपाईँहरूसँग कुरा गराए अनुसार पख्नु न, तपाईँहरूसँग अहिलेसम्म मैले संवाद गरेको आधारमा मैले चाहिँ कस्तो गरेको छु यति यति अहिलेको संवादमा मात्र ठिकै देख्नुभयो।
अहिले धेरै धेरै मिडियाहरू छन् नि त। हो, अहिले त ठिकै देखियो होइन, ठिकै देखियो कि अरू अरू छन् नि त, विभिन्न तल माथि उचाल्ने पछार्ने हुन्छ नि त।
हजुर के उहाँको लिनु पर्यो?
के रहेछ भनेर
ल
शिक्षकले मिल्दैन होला, शिक्षकले मिल्छ र?
के मिल्दैन? मिलिहाल्छ नि विश्लेषण गर्न त। के छ अवस्था भन्नुहोस् न, चुनावको माहौल कतिको तातिएको छ नाम भनेर?
ए मेरो नाम पवन कुमार दास।
कतातिर बगिरहेछ त पवन राजनीतिको हावा?
ए अब यता त अब चेन्जकै कुरा गर्दैछन् सबैले, चेन्जकै कुरा गर्दैछन्, परिवर्तनकै कुरा गर्दैछन्।
सिरिरी। हजुर परिवर्तन खोज्दैछन्। ए
पुरानालाई अब हामीले हेरिसक्यौँ।
परिवर्तनको हावा चलिरहेछ, परिवर्तनको पवन चलिरहेछ।
परिवर्तन, हजुर हजुर,
वेग गतिमा हो कि सुस्तरी सुस्तरी?
वेग गतिमै हो, तीव्र गतिमा हो।
तीव्र गति। ए
उहाँको नाम पनि पवनै हो,
त्यही त भनेको त, त्यही के भयो अरे?
नाम पनि उहाँको पवन, पवन चलिराखेकै छ।
बेसरी चलिरहेछ, पवन चाहिँ बेसरी चलिरहेछ भन्नुभयो नि,
हजुर लाइनमा आउनुभयो है, उहाँ लाइनमा आउनुभयो नि होइन?
आउनुहुन्छ, मैले भने नि अघि।
ढिलो चाँडो लाइनमा सबै आउने के ढिलो
उहाँले भन्नुभयो त बेसरी नै चलिरहेछ, ठिकै छ।
हस् हुन्छ, धन्यवाद। नमस्कार है, के पसल चलाएर बस्नु भएको रहेछ, के छ व्यापार व्यवसाय
नमस्कार। पसले भनौँ न। व्यापार व्यवसायले छैन त्यति खासै।
हो र? पहिला थियो,
पहिले ठिकै थियो, अहिले चाहिँ त्यति खासै छैन व्यापार।
के कारणले?
के कारण भन्नु, अब अहिले व्यापार खै के भएछ, प्रायः सबैले पारी कुद्छन्।
ए इन्डियाबाट लिएर आउँछन् है सानतिनो सामानहरू।
हजुर।
नाम भनिदिनुहोस् न,
मेरो नाम अशोक प्रसाद शाह।
के छ अवस्था यहाँ? चुनावको माहौल कस्तो छ, कतिको तातिरहेको छ झापा 5?
चुनावको माहौल त अब झापा 5 पर्छ।
झापा 5मै हो नि यो, के ठाउँ रे यो?
गौरीगञ्ज।
गौरीगञ्ज। ए त्यहाँ गौरीगञ्ज, यहाँ नि गौरीगञ्ज, एउटै हो।
गौरीगञ्ज चुनाव भने अब त्यस्तै हो, परिवर्तन सबैले खोजिरहेको छ होइन।
ए त्यस्तो छ।
सबैले परिवर्तन खोजेको।
मुद्दा के हो यहाँको चुनावको?
चुनावको मुद्दा के हुनु, त्यत्रो वर्ष हेरियो पुरानोलाई, अब अहिले भनेको अहिलेसम्म केही भएको छैन प्रगति उन्नति, अब त्यस्तै हो नि।
भनेको बहुसङ्ख्यक त्यस्तै हो यता गौरीगञ्जतिर, अलि अरू पनि त्यस्तै परिवर्तन चाहन्छ।
त्यस्तै भन्नु पऱ्यो नि, परिवर्तनै चाहेको सबैले, प्रायः चाहिँ परिवर्तनै खोजेकै हो।
ए त्यस्तो। ए हुन्छ, हस् हस्, धन्यवाद। नमस्कार, थोरै चुनावका गफ गर्दै हिँडेका छौँ। के नाम यहाँको?
हामी त यहाँ साइकल बनाउन।
साइकल बनाउन आउनु भयो?
हजुर, घर यतै हो,
कहाँ घर यतै हो? भनेको यहीँको स्थानीय हो?
अघिको हो,
झापा 5मै हो नि भोट दिने त?
झापा 5मै हो।
झापा 5मै हो। अनि नाम भनिदिनुहोस् न,
मेरो नाम अर्जुन ठाकुर हो।
के छ, कतिको लाग्यो चुनाव?
चुनाव त यसपालि हेरौँ, अब हुन त ठिकै छ अहिलेसम्म भन्नु पर्यो, ठिकै
ठिकै छ होइन? माहौल तातिरहेछ?
छ, ठिकै छ, तात्दैछ हल्का बिस्तारो
तात्दैछ बिस्तारै बिस्तारै, तापक्रम क्रमिक रूपमा बढ्दै गइरहेको छ, बढिरहेको छ होइन?
बढिरहेछ।
अनि तपाईँले उम्मेदवार कसलाई भोट दिनुहुन्छ त्यो भन्नु पर्दैन मलाई, कुन चुनाव चिन्ह कुन पार्टी त्यो केही पनि चाहिएन। मनमा दिमागमा के कुरा राखेर भोट दिने हो यो पटक? मुद्दा के हो यहाँको चुनावको?
चुनावको मुद्दा अब भन्नु पर्यो भने यहाँ धेरै छ हजुर राजनीतिक है। अब सबलाई हेऱ्यौँ पटक पटक, अब एकचोटि हेरिदिउँ न हामीलाई बालेन शाहलाई एकपटक है।
सिधा सिधा जानुभयो तपाईँ। ल ठिक छ, तपाईँ नाम भन्नुहोस्, के छ अवस्था यतातिरको, पसलमा आउनेहरूको के छ?
ठिकै छ हजुर, ठिकै छ, ठिकै छ,
ठिकै छ होइन? के पारा कतिको चढिरहेछ?
ठिकै छ। अब पारा पनि के
के छ साइकलको व्यापार कस्तो छ?
साइकल पनि यस्तै हो, अब मेहनत गऱ्यो भने भइहाल्छ नि होइन।
मेहनत गर्नु पर्यो, जेसुकै गर्नलाई मेहनत चाहियो, चाहे देश बनाउन चाहे साइकल बनाउन, चाहे घर चलाउनुहोस् चाहे त्यो देश चलाउनुहोस्, होइन त?
हजुर, मेहनत चाहियो। साइकल त्यो देश चलाउनुहोस्। हजुर, मेहनत गऱ्यो भने, हजुर, मेहनत गऱ्यो भने फल पाइहालिन्छ।
मेहनत त चाहियो।
राम्रो काम गऱ्यो भने राम्रै कस्टमर पनि आउँछ, त्यस्तै हजुर।
हो हो।
हजुर,
के फालाफाल छ क्या हो कस्टमर तपाईँको त?
कस्टमर यस्तै हो, बजारको दिन नभ्याइ भ्याइ हुन्छ, अरू दिन त त्यस्तै हो।
भ्याइ नभ्याइ पुरै?
पुरै।
ए नयाँ हो यो रिङ?
होइन, यो नयाँ रिङ हो, पुरानै साइकलमा लाउनु।
पुरानो साइकलमा नयाँ रिङ।
हजुर,
अनि के छ चुनावको माहौल, के भन्छन् यहाँ आउनेहरू, आउने जानेहरू?
चुनावको यो सबै योपल्ट यो नयाँले दिने भन्ने जस्तो छ।
ए यो झापालीहरू त सिधा सिधा कुरा गर्दो रहेछन् हौ, दायाँ बायाँ केही छैन, त्यही दिन निर्णय गरौँला, मनमा छ होइन, सोचेर राखेका छौँ, केही छैन, सिधा सिधा कुरा,
सिधा केही हजुर, त्यो होइन, सिधा कुरा, सिधा कुरा शुद्ध विचार भन्छ नि, त्यही हो।
मनको कुरा सिधै मुखमा।
सिधै मुखमा अब के भन्नु त्योभन्दा होइन। हजुर,
के सोचेर भोट दिने हो, मुद्दा के हो, मुद्दाको कुरा गर्नु पर्यो। यहाँ त अनुहारको बढी कुरा भयो क्या तपाईँहरूको झापामा,
मुद्दा अब यत्रो सालदेखि हाम्रो बाउले पनि बाजेले पनि भोट अर्को दिइरहेको छ उता, भएन केही पनि। अब सबैले ना ना भन्छ, त्यही कारण हामीले पनि अब
मुद्दै परिवर्तन
मुद्दै परिवर्तन त्यस्तै हो। अब
के गरिदियोस् भन्ने चाहना हो जसलाई तपाईँहरूले चुनेर पठाउनुहुन्छ।
हाम्रो अब के भन्नु अब यता, अब पटक पटक भोट लिने बेलामा भनिदिन्छ यो गरिदिन्छु त्यो गरिदिन्छु, भोट लिइसक्दाखेरि खोइ मान्छे चिन्नै छोडिदिन्छ, त्यस्तै हो। अब यो नयाँलाई पनि हेरौँ, नयाँ पनि के गर्छ अनि 5 सालको बाद देखा जाला।
5 वर्षपछि हिसाब किताब भइहाल्छ होइन?
भिसा फिसा भइहाल्छ फेरि, त्यस्तै हो हजुर। अब हामीहरूको ल हजुर।
ल धन्यवाद तपाईँलाई। नमस्कार, स्वागत गरेँ।
नमस्कार हजुरहरूलाई पनि।
नाम भनिदिनुहोस् न।
मेरो मनका बस्नेत गिरी।
यो बजार देखाउन है तपाईँसँग, आउनुहोस् यता, ए यहाँनिर थोरै।
हुन्छ।
अनि चुनाव कतिको लागेको छ झापालाई? सर्वाधिक चासोको क्षेत्र हो यो होइन, सबैभन्दा बढी दुईजना प्रधानमन्त्रीका उम्मेदवार हुनुहुन्छ यहाँबाट, अनि एकजना सर्लाहीमा हुनुहुन्छ।
मन्त्री। हजुर हजुर।
के छ यहाँको अवस्था, के हो रापताप?
हामीले रापताप त हामीले बुझ्दै गर्दाखेरि राम्रै छ होइन, केपी बाको एकदम राम्रो छ होइन।
या सिधा सिधा भन्नुभयो, मैले उम्मेदवार सोधेको थिइनँ, मान्छे सोधेको छैन। अब
होइन, हामीले भन्नुपर्दा देखेको कुरा होइन। अब हावा त चलि नै राखेको छ होइन, रासोपा आउँदा पनि गुटगुटी कुदि नै राखेका छन् मान्छेहरू होइन, केपी बा आउँदा पनि कुदि नै राखेका छन् होइन। र पनि तर हामीलाई चाहिँ किनभने एमाले नै जित्छ जस्तो लाग्छ, एमालेकै राम्रो लाग्छ होइन।
जित्छ नै जस्तो लाग्छ।
लाग्छ लाग्छ, जित्छ, उहाँले स्योर जित्नुहुन्छ।
ठाउँ ठाउँमा प्रश्नको सामना गर्नु परेको छ यो बेलामा।
त्यो त हो होइन, अहिले त एउटा हावा हुरी जस्तो आइराखेको छ होइन।
तर हामीलाई त्यसमा चाहिँ विश्वास छैन। त्यो हावाहुरी नै हो। त्यो मतदान गर्न नपाउने केटाकेटीहरू पछि लागेर त्यसको जित हुँदैन नि त।
अब तपाईँले दल नै खोलाइसक्नुभयो, धेरै कुरा सोध्न मन छैन, के सोचेर मतदान गर्नुपर्छ जस्तो लागिरहेको छ?
होइन, उहाँको अब एउटा मान्छेले अहिले चाहिँ अब किनभने अब नयाँ नेतृत्व त खोजिरहेका छन् होइन, तर त्यो पनि अलिक राम्रो शैली ढङ्गले आउनु पर्थ्यो होइन। हामीले चाहिँ अब जलाउनेलाई होइन, विकास गर्नेलाई नै दिने इच्छा पनि हो र दिन्छौँ पनि। हामी त उहाँ नै हो हाम्रो त होइन, नेता नै उहाँ हो होइन। अनि उहाँको विकास हेर्नुहोस् न, गौरीगञ्ज हेर्नु न एकपल्ट सरसर्ती हेर्दा कस्तो छ, पहिला कस्तो थियो होइन। यो विकास मात्रै नभएर सबै थोक छ, सबै राज्य नेपालभरि नै गरिरहनु भएको छ होइन। त्यो भएकोले गर्दाखेरि हजुरलाई पनि धन्यवाद।
धन्यवाद यहाँलाई।